दर्शकवृन्द नमस्ते। आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी पानीको कुराकानी गर्छौँ कि नेपाल जलस्रोतमा धनी छ, दोस्रो धनी छ भन्छन्। अझ ब्राजिललाई पहिलो बनाएर दोस्रो नेपालमा धनी भनेर पढेलेखेका मान्छेहरूले पनि बेला बेला चर्चा गर्छन्, तर यो सुन्दाखेरि विज्ञहरू हाँस्छन्। वास्तवमा नेपाल के पानीमा धनी छ त? र हाम्रो समृद्धि पानी हो कि बिजुली हो? र पानीलाई हामीले व्यवस्थापन गर्न सकेको भए आज के नेपालको अवस्था यो हुन्थ्यो त? पानीबाट हामीले के के मात्र गर्न सक्थ्यौँ, सक्छौँ र सक्दैछौँ र किन हुन सकिरहेको छैन? यो विषयमा विशेष रूपमा चर्चा गर्न, आज छलफल गर्न हाम्रो स्टुडियोमा पानीको अनुसन्धानमा लामो समय, झन्डै 4 दशकभन्दा बढी समय सक्रिय हुनुभएका, नेपाल विद्युत प्राधिकरणबाट निर्देशक पदबाट सेवा निवृत्त हुनुभएका र उहाँको धेरै परिचय छ, नेपाल पानी सदुपयोग फाउन्डेसनको सिनियर फेलो पनि हुनुहुन्छ र पानीको अध्येता र नेपालको पानीमा विशेष रुचि राख्नुहुन्छ, जानकारी राख्नुहुन्छ, तथ्याङ्कहरू नेपालको क्षेत्रफलका बारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ गोविन्द शर्मा पोखरेल। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विकासजी।
तपाईँ पानीमा बहुत लेख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ। नेपालको समृद्धि पानी हो कि बिजुली हो?
त्यस्तो बाउन्ड्री लाइन, बोर्डर लाइन तानेर यता समृद्धि यता चाहिँ नि असमृद्धि भन्ने होइन। तर के हो भनेदेखि हामीसँग पानी चाहिँ नि कतिखेर हुन्छ? हामी नेपालमा चाहिँ नि हामी मनसुनी मौसम भएको हुने हुनाले हामीसँग पानी बर्खाको बेलामा हुन्छ। हामीसँग पानी छैन, हामीसँग पानी जलस्रोत छैन। तर के छ भनेदेखि हामीसँग बाढीमा अति धेरै पानी छ। बाढीको बेलामा, बर्खाको बेलामा 4 महिना 5 महिना असाध्यै धेरै पानी छ। त त्यो बाढीको पानीलाई हामीले हाम्रो समृद्धिको आधार बनाउन सक्ने ठोस आधारहरू छन् है। अब त्यसको मुख्य कुरो के हो भनेदेखि नेपालमा जति पनि खोला नालाहरू छन् सबैबाट बत्ती निकालेर जति पैसा कमाउन सकिन्छ सबै चिजलाई चाहिँ चलाउँदाखेरि र हामीले त्यो जुन पानी छ, पानी नेपालमा भएको पानीलाई सबै कृषिमा लगाउँदा कति हुन्छ त भन्यो भनेदेखि कमसेकम पनि बिजुलीको भन्दा कृषिबाट 5 गुणा बेसी पैसा फाइदा हुन्छ। बिजुलीभन्दा 5 गुणा कमसेकम, नत्र 10 गुणा 12 गुणासम्म फाइदा हुन्छ। कुरा के छ भनेदेखि कृषि गर्नको लागि हामीसँग कृषियोग्य जमिन हुनुपर्यो। हामीसँग कृषियोग्य जमिन छैन नेपालमा। 26 स्क्वायर किलोमिटर चाहिँ कृषियोग्य जमिनमध्ये सिँचाइ हुन सक्ने 14 स्क्वायर किलोमिटर भनेपछि हामीसँग जमिन पर्याप्त छैन। हामीसँग भएको पानीले करिब करिब 1.5 लाख स्क्वायर किलोमिटर जमिन, वर्ग किलोमिटर जमिनमा चाहिँ 12 महिना कृषि खेती गर्न पुग्छ। त्यसमा चाहिँ तपाईँको नेभिगेसन हुन्छ, तपाईँको टुरिज्म हुन्छ, तपाईँको मत्स्य पालन हुन्छ, अरू थुप्रो चिजहरू हुन्छन् त्यो तपाईँको रेगुलेटेड पानीबाट। र हाम्रो सँगैको जोडिएको भारतमा के छ भनेदेखि बाढीको बेलामा हाम्रो सबै बाढी उता जान्छ, त्यहाँ गएर मल्टिप्लाई हुन्छ त्यो। त्यसले यहाँ जति यहाँ एक दुःख दिन्छ भने इन्डियामा गयो, भारतमा गएर, उत्तर भारतमा गएर 11 दुःख दिन्छ त्यसले, 1 र 11को स्केलमा। त त्यसलाई छेक्यो भनेदेखि उसलाई त्यो 1 र 11मा 10 फाइदा हुन्छ बाढी नियन्त्रणबाट भने हिउँदको बेलामा पानी नपरेको बेलामा जतिसुकै सबै नेपालका खोलानाला भारतै जान्छन्। त्यो जाँदाखेरि पनि भारतलाई जति पानी आवश्यक पर्छ त्यसको 5% पनि पानी त्यसले पुग्दैन। भनेपछि हामीसँग चाहिँ पानीलाई यहाँ चाहिँ रेगुलेट गरेर हामीले पानीको व्यापार गर्न सक्यौँ भनेदेखि बिजुलीको व्यापार गरेको भन्दा हामीलाई कमसेकम पनि 5 गुणा 10 गुणा फाइदा हुन्छ।
यहाँले भन्नुभयो नि, जस्तै अहिले मास्टर प्लान बनिरहेको छ, फाइनलमा छ सिँचाइको, अनि 30 लाख हेक्टर सिँचाइ योग्य जमिन भनेको छ। त्यो जमिन के हामीलाई पर्याप्त हुँदैन?
सिँचाइको प्रोजेक्टहरूसँग चाहिँ नि खाद्यान्न कति उत्पादन बेस बढ्यो त भन्ने कुरो टाइअप गरेको कहीँ पनि पढेको छैन।
त्यो त तथ्याङ्कले पनि देखाउँछ कि हामी वर्षको 3 खरब रुपियाँ त कृषि वस्तु
आयातमा खर्च गर्छौँ होइन। 5 अर्ब घनमिटर पानी हामीले सिँचाइमा प्रयोग गरौँ नेपालमा भने त्यो 5 अर्ब घनमिटर पानीको सिँचाइमा प्रयोग गर्दा कति अर्ब रुपियाँ बराबरको खाद्यान्न हामीलाई चाहिँ थप उत्पादन भयो त भन्ने तथ्याङ्क मैले देखेको छैन है। तर सालाखाला साधारण हिसाब गर्दाखेरि चाहिँ नि अघि मैले भनेको हिसाबमा बिजुलीबाट जति पानी हाम्रो आउँछ, जति पैसा हाम्रो आउँछ, आउन सक्छ, त्योभन्दा कमसेकम पनि 5 गुणा, 5देखि 10 गुणा बेसी पैसा चाहिँ कृषि उत्पादनबाट मात्रै आउँछ।
हाम्रा नेताहरू, पोलिसी मेकरहरू यो विद्युत मात्र बढी भन्छन् होइन, कृषि र जलस्रोतको यो बहुआयामिक उपयोगमा यिनीहरूले भाषण पनि गरेका सुन्दैन। यिनीहरूको पढाइ नभएर हो कि यो थाहा नपाएर हो कि जानाजान हो कि नजानेर के हो, कस्तो लाग्छ यार?
रियाजीलाई म एउटा कुरो के भनौँ भनेदेखि मैले जानेको कुरो उनीहरूले जानेका छैनन् भन्ने कुरा म पत्याउँदिनँ। कस्ता कस्ता बढेवानका विज्ञहरू छन्, घाट घाटका पानी खाएका मान्छेहरू छन्, उहाँहरूको पछाडि, नेताहरूको पछाडि, उहाँहरूको सल्लाहकार उसमा, उहाँहरूको लाइनमा होइन। भनेपछि मैले देख्ने उहाँहरूले नदेख्ने भन्ने कुरो हुँदै होइन। त्यो त एकदम त्यसलाई त टोटल्ली रुल आउट गरे हुन्छ। के बाँकी रह्यो त भनेदेखि जुन मैले देखेर मैले बोलेको छु त्यो कुरा उहाँहरूले देखे जस्तो पनि गर्न चाहनुहुन्न, बोल्न त चाहँदै चाहनुहुन्न।
किन होला?
म राजनीति गर्ने मान्छे होइन, होइन चाहिँ एउटा पर्टिकुलर पार्टीलाई अथवा चाहिँ अर्कोलाई चाहिँ उसको नियत खराब अथवा राम्रो भनेर भन्न म अलिक मन पराउँदिनँ।
किनभने हाम्रो सबै हाम्रो होल विकासको त ती गरेर ठोकिन्छ होइन। एनिवे, तपाईँले अघि भन्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ, अगुमेन्टेड होइन, नियमन गरिएको पानी भारतले किन्नुपर्छ भनेर।
हजुर,
यसो हेर्दाखेरि अब तपाईँहरूको टेक्निकल साइडबाट हेर्दा त्यसमा कस्ट परेको हुन्छ, हाम्रो बस्ती डुबानमा परेको हुन्छ र त्यसको मूल्य हुन्छ, त्यो मूल्य किन्न पर्छ र विदेशमा यस्तो सन्धिहरू पनि भएको छ। अब नेपाल र भारतको सन्दर्भमा के यो साँच्चैकै सम्भव छ?
असम्भव चाहिँ नि होइन है। मुख्य कुरो के हो भनेदेखि भारत भनेको बडा ठुलो छ, धेरै ठुलो छ है। हामीहरू भारतमा सानो ठाउँलाई मात्रै दिल्लीलाई हेर्छौँ, त्यो दिल्ली मात्रै भारत होइन है। भारतलाई बिहारको नजरियाबाट हेर्नुभयो भनेदेखि त्यो आजैको आवश्यकता हो। भारतलाई उत्तर प्रदेशको नजरियाबाट हेर्नुभयो भने त्यो आजैको आवश्यकता हो। पश्चिम बङ्गालको नजरियाबाट हेर्नुभयो भने आजको होइन, हिजोको आवश्यकता हो। भनेपछि त्यो ओभरड्यू भइसक्यो। अर्को एउटा कुरो म के भनौँ भनेदेखि दुईवटा ठुल्ठुला बाढीहरू आएका थिए यो हाम्रो एरियामा है। मैले त्यो कोशीको बाढीको कुरा गर्छु। 1954मा एउटा ठुलो बाढी आयो, धेरै ठुलो बाढी आयो है। त्यो बेलामा कोशीको बराज बनिसकेको थिएन, बनाउन सुरु पनि गरेको थिएन। अनि त्यसमा चाहिँ कति पानी आयो त भन्दा झन्डै झन्डै 9 लाख क्युसेक पानी आयो। अनि 9 लाख क्युसेक पानी आएपछि सबै बिहार जलमग्न भयो, पटना सटना सब जलमग्न भए। भएपछि अब कोशीको प्रोजेक्ट त बनाउनै पर्यो भनेपछि त्यही जलमग्न भएको कारणले गरेर नेपाल र भारतको चाहिँ कोशी प्रोजेक्ट बनाउने भन्ने सम्झौता भयो है। त्यसपछि त्यो कोशी प्रोजेक्ट 1964मा उद्घाटन भयो। उद्घाटन भएको 4 वर्षपछि 1968मा 9.5 लाख क्युसेक पानी आयो, 25,700 क्युमेक्स बाढी आयो। अनि त्यहाँ त्यो बराजको मान्छेहरू भन्थे सबै बराज यसरी हल्लिएको थियो, हामी सब रातो बत्ती बालेर भागेका थियौँ, त्यो बराज कतिखेर भत्काउँछ भन्ने डर थियो हामीलाई भनेर चाहिँ हामीलाई सुनाउँथे त्यहाँ भुक्तभोगीहरू। त्यो बेलामा उ गर्दाखेरि म 78मा गएको थिएँ त्यहाँ। 78मा पनि त्यो 68का 10 वर्ष अगाडिका भुक्तभोगीहरू त्यहाँ भेटेका थिए। भनेपछि अहिले हामीहरू चाहिँ नि क्लाइमेट चेन्जको कुरो गर्छौँ, मौसम परिवर्तनको कुरो गर्छौँ, मौसम परिवर्तनले हिमालयमा के कस्तो असर परेको छ हामी त्यो कुरो गर्छौँ। अहिले हामी के कुरो आउँछ मौसम परिवर्तनको कारणले भनेदेखि हिमालयमा हाम्रो नेपाल भएको ठाउँमा चाहिँ पानी चाहिँ त बराबरै हो, तर के भने बाढीको बेलामा बेसी पानी पर्ने, बर्खाको बेलामा बेसी पानी पर्ने, हिउँदको बेलामा कम्ती पानी पर्ने, बर्खा परेको पानी पनि त्यो धेरै इन्टेन्सिटीको पानी थोरै समयलाई पर्ने होइन, पहिला जस्तो लामो 5 दिन 7 दिनै बाढी झरी नपर्ने, अहिले एकैचोटि गामराम गुरुङ पानी गऱ्यो पऱ्यो बढाएर बगाएर खालको पानी पर्ने। त्यसले गर्दा के हुन्छ भनेदेखि जुन चाहिँ 54 र 68मा सप्तकोशीमा जुन बाढी आयो त्योभन्दा ठुलो बाढी आउने पोटेन्सियल चाहिँ नि हाम्रो सप्तकोशीमा त मैले उदाहरण त्यो मैले आफूले अध्ययन गरेको भएर मैले देखेको हो। त्यस्तै बाढी कर्णालीमा पनि आएको छ, गण्डकीमा पनि आएको छ, महाकालीमा पनि आएको छ है। कोशीमा मात्रै पनि अहिले 25,700 क्युमेक्स होइन, 25,000को मात्रै अथवा 20,000 क्युमेक्सको मात्रै पनि बाढी आयो भने कुसाको बाढी याद गर्नुहोस् 2008को, त्यो कुसामा चाहिँ भत्किँदाखेरि पानी कति थियो भन्दाखेरि 4,000 क्युमेक्स थियो। 4,000 क्युमेक्सले इन्डियनको धोती फुकालिदियो। कति मान्छे मरे, कति 3 मिलियन मान्छे त बाढी पीडित भए 2008मा। त्योमा 4,000 क्युमेक्स, अब 24,000को हिसाब गर्नुहोस् त, भने 3 मिलियन मान्छे मर्न सक्छन्। खेला चाहिँ गर्ने चिज होइन क्या यो है। त्यसैले भारत ठुलो छ, ठिक छ, हामीलाई पेल्छ, ठिक छ, हामी पेलिन्छौँ, केही छैन है। हाम्रा नेताजीहरूले पनि ठिकै छ, त्यही अनुसार एक्सेप्ट गर्नुभएको छ, ठिकै छ, चल्ता है होइन। तर के हो भने ए भाइ भोलिको दिनमा चाहिँ तपाईँको 24,000 क्युमेक्सको बाढी कोशीमा आयो अथवा 24,000 क्युमेक्सको बाढी गण्डकमा आयो भने कसैले केही गर्न सक्छ त्यहाँ?
भनेपछि यसको लागि हाई ड्याम बनाउनु पऱ्यो।
होइन, त्यसलाई कसरी चाहिँ त्यो बाढी कन्ट्रोल, बाढी त्यहाँ नजाओस् भनेर त्यसका चाहिँ समाधानका उपायहरू, हाई ड्याम होला, कति हाई ड्याम होला, अथवा पानी कहाँ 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 त्यो धेरै ठुलो बाढी आयो भने पानी कहाँ सञ्चित गर्ने, कहाँ डिले गर्ने, कहाँ के गर्ने, सबै टोटल प्रोग्राम बनाउनु हुनु पर्यो। हामीहरू त सानो मुलुक, हामीहरू त्यो त्यत्रो कोशीको योजना बनाउन हामी कहाँ त्यति नोक्सानी पनि हुँदैन। हामीले त्यो योजना बनाएर त्यत्रो मैले एस्टिमेट गरेको कोशीमा मात्रै गर्नलाई चाहिँ त्यो चाहिँ 20-22 बिलियन युएस डलर खर्च हुन्छ। नेपालभरिको सबै टोटल नदीहरूमा बाढी नियन्त्रण गऱ्यो भने करिब करिब 120 बिलियन युएस डलर खर्च हुन्छ मेरो एस्टिमेटमा है। त 120 बिलियन डलर अथवा 20 बिलियन डलर पनि हामी खर्च गर्ने, 2 बिलियन डलर खर्च गर्ने पनि हामी हैसियत छैन हामीसँग। भनेपछि यो हाम्रो सोचदेखि बाहिरको कुरो हो होइन। त्यसैले हामीलाई भोलि आज पनि भारतमा बाढी आउँदाखेरि बाढी नेपालले पठाइदिएको भन्छन् होइन, भोलि त सुन्ने मान्छे पनि हुँदैन त्यत्रो बाढी आयो भने। त्यसैले यो चाहिँ नि आगोसँग खेली, पानी होइन कि आगोसँग खेलिराखेका छन् त्यहाँका मान्छेहरूले। त्यसैले तपाईँले बिहारी भएर सोच्नुभयो भनेदेखि यो बाढी नियन्त्रणको योजना आजै लागू गर्नुपर्छ।
त्यही पनि दुई देशबिचको एउटा अविश्वास छ नि। कोशी सम्झौता हुँदाखेरि अहिले पनि जग्गाको मुआवजा नपाएको कुरा नेपालबाट उठिरहेको छ होइन। पानी पनि उसले एकलोटी गरेको छ, हामीलाई दिने भएको पानी पनि अनुनय विनय त के यहाँ चिठी लेखेर दूतावासमै पुर्याउनुपर्छ हरेक हिउँदमा। भनेपछि भारतसँगको जलस्रोत सम्बन्धमा एउटा अविश्वास छ नि। गण्डकमा त्यस्तै छ, महाकालीमा त्यस्तै भयो, कर्णाली चिसापानीमा त्यस्तै भयो। यसलाई कसरी व्यवस्थापन गर्ने?
मैले एउटा कन्टेम्पोररी हिस्ट्री अफ नेपाल भनेर एउटा सानो इतिहासको 10-20 पानाको लेखेर चाहिँ कता कता छापे पनि छु है। त्यहाँदेखि भारत नेपाल सम्बन्धको बारेमा त्यसले थुप्रै कुरा भन्छ होइन। अविश्वासको कुरो कहाँबाट हुन्छ भनेदेखि हेर्नुहोस्, 2007 सालमा इन्डियासँग अप्सन थियो, मोहन शमशेरलाई महाराजा बनाउने कि त्रिभुवनलाई महाराजा बनाउने। शासन गरिरहेको महाराजालाई हटाएर त्रिभुवनलाई महाराजा बनाए बापत भारतले के पाउने त? त्रिभुवनले कोशी भारतलाई बक्सिस दिएको, बक्सिस दिएकोमा के दियो के दिएन भनेर क्वेसन गर्दैनन्। जति हामीले कोशीबाट अलिकति पाएको छौँ त्यो त के भने बिहारी भएकोले पाए जस्तो लाग्छ। भाइ इतना भी नेपालको नहीं देंगे तो लोग हमको क्या कहेंगे, किन बिहारीको त वारिपारी सबै आफ्ना आफन्त छन् नि, तिमीहरूले लुटेर लग्यो भन्छन् नि त। भनेपछि मान्छेले हामीलाई के भन्छन् भनेर हामीलाई 2% दिएको छ, 98% इन्डियाले लगेको छ होइन। गण्डक आयो 59मा, गण्डक आउँदाखेरि भर्खर भर्खर चाहिँ बिपी चाहिँ प्रधानमन्त्री भएका होइन। अनि प्रधानमन्त्री भएको चाहिँ बिपीलाई अहङ्कार के छ भने यो त लेजिटिमेट नेपालको रुलर त म हुँ, मलाई 2/3 नेपालीले सपोर्ट गरेको छ भन्ने। राजा महेन्द्रलाई थियो लेजिटिमेट रुलर त म हुँ, म त मेरो बाबुबाजेदेखि खाइआएको राजा भनेपछि दुईजना लेजिटिमेट रुलरको एक किसिमको द्वन्द्व, अनि त्यो अन्तर्द्वन्द्वात्मक परिस्थितिमा दुइटालाई भारतको सहयोग चाहियो, बिपीलाई पनि चाहियो, महेन्द्रलाई पनि चाहियो। त्यसैको परिणाम हो गण्डक सम्झौता। हस्ताक्षर गरे सुवर्ण शमशेरले, तर के हो भने दरबारले पनि हाँ गरेको, हाम्रो प्रधानमन्त्रीले पनि हाँ गरेर भएको थियो। त्यसैले त्यो चिज चाहिँ के हो भने तपाईँले कसैलाई चाहिँ नि तपाईँसँग केही लिनको लागि तपाईँले केही उपहार दिँदै हुनुहुन्छ भने त्यो उपहारमाथि क्वेसन हुँदैन क्या। र गण्डकमा तपाईँले सम्झौता हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि नेपालले सर्टेन पानी नहुने टाइममा नेपाललाई इन्डियालाई कमसेकम पनि यति पानी दिन्छु यो महिनामा भनेर कमिट गरेको छ।
भनेपछि अब हामीले बुढी गण्डकी बनाउनु पाउने नपाउने?
होइन, बुढी गण्डकी बनाउनु त पाउने, तर पानी खर्च गर्ने कुरो यता हामीले स्टोरेजको कुरो त्यहाँ के पनि भनेको छैन। तर के भनेको छ भने जस्तै भनौँ फेब्रुअरी महिना, मार्च महिना, त्यो यो जुन पानी खडेरीको महिना छ नि, त्यो लिन महिनामा नेपालले यति पानी दिनैपर्छ भारतलाई। खोला पानी आएर नेपालले कहाँ ल्याएर दिन्छ? त्यो त कहीँ पनि भनेको छैन नि। नेचुरल्ली आउने चिजमा नेपालले कहीँ ग्यारेन्टी गर्न सक्छ? ग्यारेन्टी गर्नुहुन्छ भनेपछि यो पनि बाध्यात्मक परिस्थितिमा उसको चाहिँ नि सौहार्दता आवश्यक परेकोले गरेको सन्धि हो। महाकालीमा त के भन्दै हाम्रा उहाँहरूलाई नमस्कार गर्छु, महाकाली नदी पनि आधा दिनु दान गर्नुभयो, किनभने महाकाली पुरै हाम्रो नदी हो। महाकाली नदी भनेको सुगौलीको सन्धिमा हामीले महाकालीदेखि पारीको जमिन हामीले हारेको। र त्यसमा हाम्रो चाहिँ सुगौलीको सन्धिमा के लेखेको छ भनेदेखि महाकालीदेखि पारीपट्टिको जमिनको अधिकार नेपालको महाराजाले छोड्छन् र त्यसपछि उनीहरूसँग केही पनि सम्बन्ध राख्दैनन् भनेको छ। महाकाली नदी त को पारीभन्दा महाकाली नदी त हाम्रै हो नि त। तर के भनेदेखि तपाईँको चाहिँ महाकाली सन्धि गरेर हाम्रो त्यहाँ संसदको 2/3 मेजोरिटीले त्यहाँ चाहिँ ल्याप्चे लगाएर महाकाली नदी आधा भारतकै हो, तिमीहरूको गरी खाऊ भनेर हामीले
अब कोशी र गण्डकमा त राजा महाराजा र बीपीको बाध्यता, यो महाकालीमा चाहिँ दलका नेताहरूको के बाध्यता?
जुन बेलामा प्रजातन्त्र आयो, आएको नेपालमा चाहिँ त्यो 90s प्रजातन्त्र आउँदाखेरि टनकपुरमा चाहिँ त्यो एफ्लक्स बन्ड चाहिँ इन्डियनले बनाइसकेको थियो। त्यो चाहिँ गैर कानुनी रूपमा इलेजिटिमेट स्ट्रक्चर भएको थियो, इन्टरनेसनल अवैध स्ट्रक्चर भएको थियो।
अवैध
इन्टरनेसनल कानुनले हामीले इन्टरनेसनल कोर्टमा गएर चाहिँ त्यहाँ मुद्दा लडेको भएदेखि होइन त्यहाँ इन्डियाको धेरै ठुलो बेइज्जती हुनेवाला थियो। त्यही भएर इन्डियनहरूले किसुनजी प्रधानमन्त्री हुँदाखेरि नै त्यसलाई चाहिँ मिलाइदियो, हामीलाई चाहिँ दिदेऊ भनेर चाहिँ भनेका थिए। किसुनजीले अलिकति चाहिँ चिप्लो कुरा गरेर उहाँले साइन गर्नु भएन, अलिकति कुटनीतिक हिसाबले उहाँले चिप्लो कुरा गर्नु भएन।
कूटनीतिक हिसाबले
गिरिजाप्रसादजी जाँदाखेरि त्यो टिम यसरी बनाइएको थियो, त्यो टिममा जलस्रोत सम्बन्धी न सचिव थियो, न मन्त्री थियो, न सिँचाइको मान्छे थियो, कोही पनि थिएन गिरिजाबाबुको टिममा होइन। र त्यो टिमले लिएर गएर चाहिँ गिरिजाबाबुलाई त्यहाँ गएर चाहिँ 1 करोड युनिट बत्ती दिने भनेर साइन गराए होइन। अब त्यहाँ के बाध्यता थियो, के थियो, अब उहाँहरूको अब हाम्रो चाहिँ त्यो बेलामा प्रजातन्त्र ल्याउने बेलामा पनि अब चन्द्रशेखरजी आएर यहाँ आएर भाषण गरेरै त्यो हाम्रो क्रान्ति सुरु भएको, हाम्रो चाहिँ आन्दोलन सुरु भएको थियो। सायद उहाँको चाहिँ उहाँहरूले मागेको के के चिजहरू दिने भन्ने चिज भएको थियो कि के के थियो थाहा छैन है। तर के हो भनेदेखि त्यहाँ चाहिँ नि त्यो गलत चिज भयो।
जस यसलाई समराइज गर्दाखेरि सत्तासँगै यसको कुराकानी छ।
महाकाली सन्धि साइन गरिसकेपछि साइन गर्ने बेलामा प्रणब मुखर्जीलाई आएर चाहिँ एकजना चाहिँ नि त्यो उनीहरूको टेक्नोक्राटले आएर कानमा फुसफुस भन्यो, सबैले देखाएको छ, त्यो टेलिभिजन कभरमा पनि छ। अनि प्रणब मुखर्जीले के भन्नुभयो भनेदेखि होइन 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 केही छैन, त्यो उहाँ नेपालमा प्रयोग नभएको पानी त हामीले सित्तैमा चलाउने हो नि त। महाकाली सन्धि हामीले पैसा दुईजनाले सेयर गरेर बनाउने, बिजुली बराबर गर्ने, पानी पञ्चेश्वर पानी बराबर गर्ने महाकालीमा, महाकाली सन्धि अन्तर्गत होइन पानी बराबर गर्ने। तर चाहिँ त्यो बराबर गरेको पानीमा नेपालले चाहिँ पानी खर्च गर्न सकेन। 100 क्युबिक मिटर पानी छ भने 50 नेपालले खर्च गरेर 50 खर्च भएन भने 50 चाहिँ भारतले फोकटमा पाउने भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ सन्धिमा होइन चिठीमा राखेर चाहिँ त्यसलाई चाहिँ हामी उ गरौँला भन्ने कुरा भयो। ए भाइ, नेपालमा नभएका भारतमा भएको पनि थुप्रै चिज छ नि त, 2-4 बिलियन डलरै लिए पनि भयो हामीलाई, किन त्यस्तो चाहिँ त्यस्तो सदाशयता छ होइन। उता त्यो झन् ठुलो ठुलो राज्य होइन, सब स्ट्यान्डर्ड कुरा हो क्या त्यो। तिमीसँग धेरै छ मलाई सित्तैमा देऊ भन्ने कुरो, किन हाम्रो हरेक राज्यको आफ्नो धेरै कुरा होला, हाम्रो थोरै कुरा होला है। त्यसैले जस्तै तपाईँले भन्नुभयो जस्तै पानीको खरिद बिक्रीको कुरो छ, कोलम्बिया र चाहिँ उसले पनि ब्राजिलले गरेका छन्, अमेरिका र चाहिँ क्यानाडाले गरेका छन्, साउथ अफ्रिका र लेसोथोले गरेका थुप्रै छ त्यहाँ, थुप्रै दृष्टान्तहरू छन्। र मैले हिसाब गर्दाखेरि चाहिँ 1 क्युबिक मिटर पानी, रेगुलेटेड पानी 1 क्युबिक मिटर पानीको नेपालको पानी भारत पठाउँदाखेरि 17.6, 17.6 अमेरिकी सेन्ट बराबर 1 क्युबिक मिटरको पानी पर्छ होइन। त्यसको मतलब चाहिँ नि झन्डै झन्डै 30 बिलियन डलर पानी चाहिँ हामीले पानी रेगुलेट गऱ्यौँ भने वर्षको 30 बिलियन डलर पानी हामीलाई हाम्रा पानी बेचेर नेपाललाई चाहिँ वार्षिक रेभेन्यू आउनुपर्ने हो। त्यो हाम्रो साइडबाट हेर्दा 30 नआए पनि नेगोसिएट गरेर 20 आयो भने पनि ठिकै छ होइन। तर सित्तै दिने भन्ने कुरो त कुरै भएन।
पानी बेच्दाखेरि जस्तो भनौँ न बाँध बनाउनु पर्छ होइन, त्यो बाँध अब भारतले बनाउने कि नेपालले? नेपालसँग त पैसा छैन
यसो अब कस्तो छ भनेदेखि नि कसलाई फाइदा भएको, कसलाई आवश्यक छ?
कि कटाउँदै जाने।
भोलिको दिनमा कोशीमा बाढी आएर 30,000 क्युमेक्स र 25,000 क्युमेक्सको बाढी आएर तहस नहस भयो भने नेपालमा 500 जना 1,000 मान्छे मर्लान्।
तपाईँले यो भनेको तपाईँको टेक्निकल हिसाबबाट ठिक छ। हामीले कर्णाली चिसापानीमा पनि डाउन स्ट्रिम बेनिफिट जो फ्लड कन्ट्रोल फाइदा भारतलाई पुग्छ, त्यसको पैसा मागेका थियौँ, भारतले नमानेर यो प्रोजेक्ट अगाडि नबढाएन।
यस्तो हो। अब कस्तो हुन्छ भने भारतलाई के लागेको हुनसक्छ भने जस्तै महाकाली पञ्चेश्वरको कुरो गरेँ नि, त्यो नेपालमा खर्च नभएको पानी हामीले सेतीमा पाउनुपर्छ भन्ने, कर्णालीमा पनि त त्यही चिज होला नि त, कोशीमा पनि त्यही चिज होला नि त होइन। त्यो सबै कुरा त होला, ठिक छ, उनीहरूले आश गर्नु पनि ठिकै छ, नेपाललाई चाहिँदैन हामी लिन्छौँ भने ठिकै छ होइन, आश गर्न पाइन्छ होइन, देऊ भनेर माग्न पनि पाइएला। तर ए भाइ हामी चाहिँ नेगोसिएट गरेर अलिक पैसा देऊ भने हामीले पनि त पाइयो नि त। त्यसैले तपाईँको त्यसलाई कसरी हेर्नुपर्छ, यसरी हेर्ने नै होइन क्या। हेर्ने के हो भने मैले अघि त बाढीको कुरा गरेँ नि, इम्पोर्टेन्ट कुरो तपाईँ पैसा इम्पोर्टेन्ट कि बिहारी मान्छे इम्पोर्टेन्ट? भोलिको दिनमा तपाईँको 25,000 क्युमेक्सको बाढी आउँदैन भनेर कुनै कसैले ग्यारेन्टी गर्छ भने म च्यालेन्ज गर्छु, एक नम्बर कुरा।
होइन? त त्यो बाढी आएको दिनमा त कमसेकम चाहिँ तपाईँको 1 मिलियन बिहारी मर्छन्। त्यो जिम्मा कसले लिन्छ? दिल्लीले जिम्मा लिँदैन त, बिहारीले जिम्मा लिनुपर्छ। नुनथर ड्यामको बारेमा एउटा लेख लेखेको छु है। बाढी नियन्त्रणको कुरो दिल्लीले जानाजान यिनीहरूलाई चाहिँ यो बिहारलाई, युपीलाई र उत्तर वेस्ट बङ्गाललाई सेबोटेज गरेको यो कोलोनियल मोडल चाहिँ नि यिनीहरूले ट्रान्सफर गरेर लिएर आएको हो। यो कोलोनियल मोडल हो यो, होइन? अनि सकेसम्म यहाँ नबनाउने। तपाईँको के थियो भने भारत स्वतन्त्र भएपछि एउटा ठुलो बाँध बनाउन सक्ने सम्भावना थियो। बिहारमा नबनाएर चाहिँ हिमाचलमा बनायो नि त भाखरा। त्यो भाखरा बनाउने ठाउँमा किन भाखरा बनाए त भन्दाखेरि भाखराले चाहिँ पन्जाबलाई पानी दिने, भारतीय सेनामा सबै पन्जाबीहरू, त्यो सैनिकहरूलाई खुसी पार्न बनाएको। बिहारीले चाहिँ डाक्टर राजेन्द्र प्रसाद आफै भएर पनि उनले यहाँ बिहारमा बनाउन सकेनन्, कोसी बनाउन सकेनन्। भनेपछि यस्तो यस्तो कुरोले गर्छ, होइन? जुन बेलामा महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिको ठाउँमा कोसीमा सन्धि हुन सक्थ्यो। अब महाकाली उत्तर प्रदेश त्यहाँको अर्कै होला त्यहाँ, होइन, अर्कै पोलिटिक्स होला।
पोलिटिक्स
अब के पोलिटिक्सले गर्दा त्यहाँ यतातिरको भएन भनेपछि मैले के चाहिँ त्यहाँ त्यसमा त्यो लेखमा लेखेको छु भनेदेखि यो चाहिँ नि चिज उत्तर प्रदेश, बिहार र बङ्गालको एउटा चाहिँ सिन्डिकेट जस्तो हुनुपर्छ र यिनीहरूले लिड गरेर फ्लड कन्ट्रोलको कुरो गर्नुपर्छ। नत्र भने दिल्लीमा बस्ने मान्छेलाई बिहारमा बाढी आयो भने महाराष्ट्रमा बाढी आयो भने एउटै हो। बाढी आयो कितना लोग मरे, 5 लोग, ठिक है, सिद्धियो, के मतलब छैन, उसको रात केही पनि हुँदैन। त्यसैले गर्दा यिनीहरूले लिडरसिप लिनुपर्छ भनेर मैले त्यहाँ लेखेर गरेको छु है।
भनेपछि पोलिटिक्स त त्यहीँ भन्दा पनि चर्को त त्यहाँ पनि छ होइन,
होइन, इन्डियामा के छ भने 1947मा बेलायती छोडेर गयो कि बेलायती मेन्टालिटी छोडेर गएनन्। त्यो जुन बेलायती सोच थियो नि मान्छेलाई कसरी कोलोनाइज गर्ने भनेर, लन्डनले कोलोनाइज गर्दाखेरि समुच्चा बिहारलाई, समुच्चा भारतलाई कोलोनाइज गर्यो।
त्यो सबै सिकाइदियो।
दिल्लीले कोलोनाइज गर्दाखेरि सबै स्टेटलाई चाहिँ one state after another colonize गर्यो। सबै कोलोनी हो, दिल्लीको कोलोनी हो।
भनेपछि त्यो हिसाबले अब कुनै दिन त्यहाँ जागृत भयो भने दुवै देशको बेनिफिट हुने सम्भावना देखिन्छ।
बिहारीहरू के छ भनेदेखि अहिले इम्ब्याङ्कमेन्ट बनाउनु दिएको छ। अब नेताहरू चाहिँ इम्ब्याङ्कमेन्ट बनाइन्छन्, अब कहाँ कितना चाहिए, ल 2 किलोमिटर बनाइदियो, 5 किलोमिटर बनाइदियो भने सबै प्रवीण नेताहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा इम्ब्याङ्कमेन्ट बनाउँछन्, उनीहरूको भोटरलाई भइहाल्यो र खुसी भइहाल्यो, त बाढी आउँदैन भनेर आएको दिन सबै लगिहाल्छ है। अनि तपाईँको चाहिँ त्यो लगिसकेपछि अनि त्यो कमिसन आउने आइहाल्छ उनीहरूलाई, अनि त्यही एम्ब्याङ्कमेन्टको कमिसनले बिहारीलाई पुगेको छ। ठुलो बनाउनु ठुलो चिन्तै छैन, नेपालले दिँदैन भन्ने छ। नेपालसँग डिल गर्ने दिल्लीले, दिल्लीलाई त्यो बाढी आओस् कि नआओस् कि मतलबै छैन। मतलब त बिहारले डिल गर्नु पऱ्यो नि त्यो कुरामा। त उनीहरूको संविधानै यसरी बनाएको छ कि कानुनै यस्तो बनाएको छ कि त्यो इन्टरनेसनल रिलेसन चाहिँ नि दिल्लीले हेर्ने, बिहारीले हेर्ने, युपीले हेर्ने, वेस्ट बङ्गालले हेर्ने होइन। जबसम्म त पीडितले आफूले चाहिँ हेर्न पाउँदैन नि तबसम्म न त्यहाँ ट्रु डेमोक्रेसी हुन्छ, न ट्रु जनताको आवाज पुग्छ है, न वास्तवमा डेमोक्रेसीलाई सपोर्ट गर्ने कुनै कारण हुन्छ। भोट हालेर मात्रै हुँदैन नि।
हाम्रो पानीमा यति धेरै सम्भावना र समृद्धिहरू तपाईँले पनि अहिले भन्नुभयो, लेख्दै पनि आउनुभएको छ होइन। अब सरकारी लगानीले त अब नेपालमा विकास निर्माण हुने अब सपना जस्तो हुन थालिसक्यो, किनभने राजस्वले नै अब यिनीहरूको तलब भत्तै खान पुग्दैन। तपाईँले कुन मोडलले यी सपनाहरू देखिरहनु भएको छ? कस्तो भयो भने कसरी विकास गर्ने, लगानी गर्ने, इन्टरनेसनल लगानी गर्ने?
हाम्रो अहिलेको हाइड्रो पावर इन्डस्ट्री, मैले इन्डिपेन्डेन्ट पावर प्रड्युसरको कुरो गरेको, स्वतन्त्र ऊर्जा उत्पादकहरूको कुरो गरेको। हेर्नुहोस्, 20 वर्ष अगाडि मैले पनि प्रोजेक्ट बनाएको थिएँ 1 मेगावाटको। त्यो बेला सबैले 1 मेगावाटको बनाउँथे, जसले जसले बनाउने 1 मेगावाट, ठुलो बनाउँदैन थिए। हैसियतै थिएन, न ब्याङ्कको हैसियत थियो न बनाउने मान्छेको हैसियत थियो। खोलामा पैसा हालेर सुत्न त गाह्रो हुन्छ नि होइन, त त्यो थियो। अहिले हेर्नुहोस्, नेपालीहरूले नै 200, 250, 300 मेगावाटको प्रोजेक्टहरूमा नेपालीहरू लाइसेन्स लिइरहेछन्, बनाउँछु भनेर अघि बढिरहेछन्। 3000 मेगावाट पुगिसक्यो हाम्रो इन्स्टल क्यापासिटी होइन, 3000 मेगावाट नागिसक्यो। चाहिँ हामीसँग चाहिँ नि हाइड्रो पावर बनाउने इन्डस्ट्री छ। तर कस्तो हाइड्रो पावर बनाउने इन्डस्ट्री छ भने हामीसँग नदीमा आधारित रन अफ the river बनाउने हामीसँग क्यापासिटी छ, हामीसँग peaking run of the river बनाउने क्यापासिटी छ। हामीले स्टोरेज बनाएका छैनौँ, हामीले पम्प स्टोरेज बनाएका छैनौँ। यो दुईवटा पम्प स्टोरेज त नेपालमा एउटा पनि बनेकै छैन, स्टोरेज पनि कुलेखानीमा एउटा बनेको त जापानले बनाइदिएदेखि बाहेक त्यसपछि बनेको छैन है। त्यसैले हामीसँग एक्सपर्टिज त्यो पम्प स्टोरेज र स्टोरेजमा हामीसँग एक्सपर्टिज छैन। तर के एक्सपर्टिज चाहिन्छ त त्यसमा? एउटा त मेन लगानीको रिस्कको कुरा हो, लगानीको रिस्क होइन। त्योदेखि बाहेकको चाहिँ अरू कुरा भनेको के हो भने तपाईँको सोसल इम्प्याक्ट, स्टोरेजमा सोसल इम्प्याक्ट एकदमै धेरै हुन्छ है, अरू यो peaking run of the river र रन अफ the रिभरभन्दा पहिला कुरा। दोस्रो कुरो, हामी कहाँ वातावरणविदहरू सबैले के गलत चिज प्रचार गरिरहेका छन् भनेदेखि तपाईँको स्टोरेज प्रोजेक्टमा तपाईँको रिसेटलमेन्ट गर्नुपर्ने प्रोभिजन छ। त्यो रिसेटलमेन्ट गर्दा एक ठाउँमा कहीँ जग्गा लिएर चाहिँ रिसेटलमेन्ट गराइदिने भन्ने खालको सबैको बुझाइ छ। वास्तवमा त्यो कुरो नितान्त गलत कुरा हो। किनभने तपाईँको जस्तै तपाईँ सप्तकोशी बनाउनु भयो, तपाईँको 20,000 परिवार चाहिँ त्यहाँ विस्थापित भए, 20,000 परिवारलाई तपाईँ लगेर एक ठाउँमा जहाँसुकै लगेर राख्नुभयो भने पनि त्यसले त त्यहाँको सोसल फाइबर बिगार्छ नि त, अर्कै सोसल फाइबर हुन्छ नि त, त्यहाँ त अर्कै द्वन्द्वात्मक वातावरणको सिर्जना हुन्छ नि त। भनेपछि उनीहरूलाई सकेसम्म, उनीहरू आफू पनि बाहिर बसे जस्तो हुन्छ, त्यसैले उनीहरूलाई सकेसम्म आफ्नै ठाउँमा कहाँ कहाँनिर बस्न सक्छौ भनेर त्यहाँ उनीहरूलाई अकोमोडेट गर्ने, उनीहरूलाई फेसिलिटेट गर्ने, पैसा दिने अथवा किन्न सघाउने, घर बनाउन दिने, यी सबै चिजहरू सरकारले गर्नुपर्छ। त्यो रिसेटलमेन्ट गरे जस्तै गरेर गर्नुपर्छ त्यही कुरोमा। तर के भने एक ठाउँमा जग्गा किनेर त्यसलाई चाहिँ त्यो छुट्टै एउटा सोसियल ग्रुप क्रिएट गर्नु चाहिँ नि त्यो सोसल पोइन्ट अफ भ्यूले त्यो चाहिँ गलत डिसिजन हुन्छ। त्यसैले हाम्रो यो वातावरणमा कुरा गर्ने चाहिँ हाम्रो रिसेटलमेन्टका साथीभाइहरूले पनि यो कुरा सुनोस् भनेर म चाहन्छु है।
यो पैसा यो यति धेरै लगानी, सरकार त अब टाटै छ, अब यो संहिता अपनाएपछि त तलब भत्ता खुवाउन पनि आन्तरिक ऋण लिन परेको छ होइन।
हजुर हजुर हजुर।
मैले फेरि दोहोऱ्याएर भने यति धेरै पैसा हामीले कसरी जुट्न सक्छौँ?
बर्खाको बेलामा हामी 3000 मेगावाट जेनेरेट गर्छौँ। कन्ज्युम कति गर्छौँ त भन्दा एभरेजमा 1200 मेगावाट गर्छौँ, 1800 मेगावाट हाम्रो स्पिल ओभर हुन्छ, भागिरहेको छ होइन। हाम्रो चाहिँ नि ड्राई सिजनमा 8 महिना हामीहरू 700-800 मेगावाट हामी जेनेरेट गर्छौँ, 900 मेगावाट गर्छौँ। हाम्रो चाहिँ नि कन्जम्सन चाहिँ 1200-1300 मेगावाट छ, 400 मेगावाट जस्तो हाम्रो डेफिसिट छ होइन। त यो बर्खामा भएको चाहिँ नि सरप्लसलाई हामीले डेफिसिट भएको टाइममा कन्ज्युम राखेर स्टोर गर्न सक्दैनौँ, हाम्रो बाध्यता।
अब हाइड्रोजन इनर्जी आयो भने सकिन्छ कि
हाइड्रोजन अलिक टाढैको कमर्सियल होला, त्यो ठाउँ पुग्न अलिक टाढै होला है। सोलरसम्म सकिन्छ है। सोलर चाहिँ नि सोलरको प्रब्लम के छ भने सोलर हाम्रो पिक हुने साँझमा हो, बिहान हो, त्यो बेला सोलरै काम गर्दैन है। त्यसैले त्यो भएर मात्रै, नत्र टोटल इन्डस्ट्रियल कन्जम्सनको लागि अहिले दिउँसो पनि लोड सेडिङ हुन्छ नि, त्यो दिउँसोको लोड सेडिङ गर्नको लागि टेक केयर गर्नको लागि दिउँसोको लोड म्यानेज गर्नको लागि सोलर हाल्नुपर्छ नेपालले होइन।
सोलर?
र चाहिँ नि 2600 मेगावाट सोलर हाल्ने गरेर चाहिँ भाषण गर्ने है, 26 मेगावाट पनि नबनाउने तालको चाहिँ त्यो चाहिँ नितान्त गलत कुरा हो।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आएका छौँ। एउटा पानीको विद्यार्थी, एउटा पानीको अनुसन्धानमा लागि परेको, आफ्नो जीवनै यसैमा समर्पित गरिसकेको एउटा व्यक्तिको नाताले जलस्रोत मार्फत नेपालको समृद्धि भविष्य के देख्नुहुन्छ?
हामीले भारतसँग बाढीको पानी कसरी हामीले चाहिँ रेगुलेट गर्ने र कसरी कन्ज्युम गर्ने र कसरी हामीले ट्रेड गर्ने भन्ने कुरो हामीले सम्झौता गर्नुपर्छ। त्यो सम्झौता गर्दा हामीले दिल्लीसँग गर्ने कुरो त एउटै छ, एउटा छ के हाम्रो अफिसियल च्यानल त दिल्ली नै हो। तर के हो भने हाम्रा राज्यहरू त उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल, त्यहाँका चाहिँ पोलिटिकल सेटअपहरू, त्यहाँका गभर्मेन्टहरू, त्यहाँका राज्यहरूलाई चाहिँ तिमीहरूकोमा यस्तो यस्तो किन यसो नगरेको भन्ने कुरो चाहिँ हामीले अलिकति प्रचार गरेनौँ, अलिकति प्रोएक्टिभ भएर हामीले प्रचार गरेनौँ भने दिल्लीलाई केही पनि बितेको छैन। र दिल्लीलाई नबितेको हुनाले हामी आज जस्तो छौँ भोलि हामी त्यस्तैमा हुन्छौँ। पश्चिम सेती भन्यो अनि पश्चिम सेतीमा चाहिँ कसले तपाईँको स्टोरेज प्रोजेक्ट बनायो, अलिअलि पानी चाहिँ स्टोर हुन्छ अनि त्यो पानी फोकटिया भारत गयो है। बुढी गण्डकी भन्यो, एउटाले बनाउँछ बुढी गण्डकी, जसले सुकै बनाए पनि पानी चाहिँ त्यहाँ तल डाउनस्ट्रिम युज गर्ने भन्ने कतै पनि कन्सेप्ट छैन, किनभने यिनीहरू सबैलाई हाइड्रो पावर प्रोजेक्ट भन्ने गरेको छ, बहुद्देशीय योजना भन्ने गरेको छैन है। अनि त्यो हाइड्रो पावर प्रोजेक्टको पानी सरक्क जान्छ अनि भारतमा जान्छ, भारतमा युज गर्छ है। अनि त्यो भारतमा पानी चाहिँ त्यहाँ पठाइदिए बापत कसैले यहाँ भोजन गर्ने होला, कसैले के गर्ने होला थाहा छैन मलाई। किनभने कुलेखानीदेखिको पनि त 1982देखि आजसम्म गएको 40 वर्षमा वर्षको 100 मिलियन क्युबिक मिटर रेगुलेटेड पानी 40 वर्षदेखि हामीले भारतलाई सित्तैमा दिइरहेका छौँ नि त। हाम्रो राजस्वमा त एक सुका पनि देखिँदैन त्यहाँबाट। राजाको पालादेखि आजसम्म काङ्ग्रेसको पाला आयो, एमाले आयो, माओवादी आयो, सबै हामीले राजनीतिक पोलिटिक्स नभएकादेखि सबै हामीले देखिसक्यौँ। सबैको इच्छा के छ भने सकेसम्म रेगुलेटेड पानी भारतलाई दियो। कुलिहानीबाटै सुरु गरौँ, बुढीगण्डकी, पश्चिम सेती है,
अब बुढी गण्डकी पनि त्यही अनुसार बनाउनु लागेको छन् होइन, सोच छ बनाउनु त थाहा छैन,
त्यही अनुसार त्यही होइन बनाउनु। त्यसको पानी नचलाउने भनेपछि त त्यो गइहाल्यो नि होइन, त्यो त उता त जान्छ नि, त माथिबाट पानी तल नगएको जान्छ होइन। त्यसैले गर्दाखेरि हाम्रो सोचाइ चाहिँ नि सित्तैमा दिउँ भन्ने सोचाइ छ। सित्तैमा दिउँ भने राज्यलाई सित्तैमा हो, त्यो व्यक्तिलाई सित्तैमा नहुन सक्छ। हिजो पनि त सुगौली सन्धि गर्ने दुईजना चाहिँ नि हाम्रो तर्फबाट चाहिँ जो वार्ताकार थिए उनीहरूले भारतमा बिर्ता पाए अरे भन्ने त हामीले पनि पढेका छौँ नि त होइन। भनेपछि त्यही कुरो चाहिँ सुगौली सन्धि 1816मा भएको चिज आज हामी 2016 2000 पनि त्यही चिज चलिरहेको छ त हाम्रो।
त्यहाँदेखि नै सुरु भएको रहेछ।
त्यसैले गर्दा हाम्रो समृद्धि चाहिँ हामी नेपालले रिन्युएबल चिज सधैँ हामीसँग चाहिँ रिन्यू भइराख्ने आइराख्ने त्यो चिज पनि हाम्रो बाढी हो।
त्यो बाढी हामीले रेगुलेट गरेर त्यो बाढीको पानी ट्रेड गऱ्यौँ भने हाम्रो समृद्धिको बाटो त्यही हो। अब अरू सफ्टवेयर उद्योगहरू, अरू अरू कुनै उद्योगहरू आएर त्यो गऱ्यो भनेदेखि अब त्यो चाहिँ डिफ्रेन्ट चिज भयो। तर आजको हिसाबमा हेर्दाखेरि हामीलाई समृद्धिमा लैजाने, समृद्धिमा पुर्याउने चाहिँ मुख्य कुरो बाढीको पानीको रेगुलेसन हो र त्यो रेगुलेटेड पानीलाई हामीले चाहिँ एउटा निगोसिएटेड फाइदा नोक्सानको चाहिँ हिसाब गरेर कतिमा बेच्दा चाहिँ ठिक हुन्छ होइन।
पानी नै
त्यो मैले भनेको 17.6 सेन्ट पनि नहोला, 20 सेन्ट होला अथवा 10 सेन्ट होला, कति हुन्छ एउटा चाहिँ सर्टेन प्राइसमा चाहिँ हामीले ट्रेडिङ गऱ्यौँ भनेदेखि मलाई त लाग्छ हामीले दुई चार पैसा कमाउने त सानो कुरा भयो। यो लाखौँ बिहारी चाहिँ बाढी आएर कोसीको चाहिँ 54 र 68 जस्तो बाढी आएर मऱ्यो भनेदेखि है म चाहिँ कसैलाई पनि क्षमा गर्नेवाला छैन।
हस्, आजको सानो र छोटो अवधिको यो छलफलले धेरै ठुलो कुराहरू उजागर गरे। आज धेरैको एउटा आँखा पनि खोलिदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँको च्यानललाई पनि धेरै धन्यवाद छ। सबैजना सामु मेरो विचार भन्दा पनि के हो भने यो हामीहरू सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव। सबैजना सुखी हुन् भन्ने हो। बिहारी पनि सुखी हुन्, उत्तर प्रदेशी पनि सुखी हुन्, पश्चिम बङ्गाली पनि सुखी हुन्, बाढी पीडित हुन्, हामी पनि सँगै सुखी हुन पाऊँ भन्ने आशा मात्रै हो।
आज हामीले पानीबाट कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने एउटा नयाँ कुराको बारेमा एउटा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। सम्भवतः कुनै दिन नेपालमा अलि गतिला र सही नियत भएका नेताको हातमा यो शासन देशको सत्ता पऱ्यो भने यो पनि असम्भव त छैन र हामीलाई भन्दा पनि बढी आवश्यकता भारतलाई छ र त्यसैले हामी दुवै देशको एउटा ट्रेड अफ हुने अवस्था देखिन्छ। हस् त आजको लागि यस कार्यक्रम यति नै। आगामी साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तपाईँहरूले यो हाम्रो कार्यक्रम एपी वानमा हरेक सोमबार राति 8:30 बजे हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल जलसरोकारमा पनि हेर्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।